चितवनको भरतपुरमा 70 शैय्याको कोरोना विशेष अस्थायी अस्पताल सञ्चालनमा आएको छ। भरतपुर महानगरपालिकाको पहल तथा यहाँ रहेका भरतपुर अस्पताल, क्यान्सर अस्पताल, दुईवटा मेडिकल कलेज तथा निजी अस्पतालको समन्वयमा आजदेखि कोरोना विशेष अस्पताल सञ्चालनमा आएको हो। अस्पताल सञ्चालनका क्रममा बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालले अस्पतालका लागि आवश्यक पर्ने सामग्रीहरू महानगरपालिका प्रमुख रेणु दाहाललाई हस्तान्तरण गरेका थिए।
हामी आफै सबै कुरामा जान्ने जस्तो पनि ठान्नु त हुँदैन। त्यसकारणले सबैले सचेतपूर्वक ढङ्गले अगाडि बढ्यौँ भने हामी कोभिड-19लाई परास्त गर्न सक्छौँ। हिजै मात्र बागमती प्रदेश सरकारको हाम्रो विपद व्यवस्थापन समिति निर्देश समितिको बैठक बसेर हामीले विभिन्न 23 बुँदे निर्णयहरू गरेर आम नागरिकमा आह्वान गर्ने, सरकारले आफ्नो ठाउँमा तयारी गर्ने, हामीले 500 शैय्या बराबरको चाहिँ क्वारेन्टाइनको व्यवस्था पनि हामीले गरेका छौँ। हिजोबाट त्यो 500 शैय्याको क्वारेन्टाइन हामीले भोलि कुनै अवस्थामा सङ्क्रमण फैलियो र विभिन्न खालका विपन्न नागरिकहरू जसलाई सेल्फ क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा बस्न सक्ने अवस्था आएन र ट्राभलमा रहेका मानिसहरूलाई पनि क्वारेन्टाइन गर्नुपर्ने स्थिति आयो भने त्यसको व्यवस्था पनि प्रदेश सरकारको तर्फबाट हामीले सुरुवात गरेका छौँ।
जिल्लाका हरेक अस्पतालमा छुट्टै ज्वरो क्लिनिक सञ्चालन गर्ने, कोरोनाको लक्षण देखेका बिरामीलाई त्यहीँबाट कोरोना विशेष अस्पतालमा पठाइने कोरोना नियन्त्रण कार्यदल चितवनका सदस्य सचिव डाक्टर भोजराज अधिकारीले बताए।
चारवटा स्टेप भने एउटा घरबाट नै त्यस्तो सुन्ने क्रममा उहाँलाई हाई डाउट भएर विशेषज्ञ 10 जना डाक्टरमध्ये कसैले तपाईँ कोरोना अस्पताल आउनु, तपाईँको डाउटफुल छ हिस्ट्री भन्नुभयो भने डाइरेक्ट आउनु पनि सक्नुहुन्छ। कोही अस्पताल गएर, अस्पतालको मात्रै कुरो नि भएन, अहिले त जिल्लाभरि इकाइ युनिटहरू छन् नि त, त्यहाँ पनि फिभर क्लिनिकहरू छन्, त्यहाँ पनि कमिटीहरू छन्, उहाँहरूले त्यहाँ काउन्सिलिङले उहाँहरूको चाहिँ आउनु नपर्ने भयो भने आउनुहुन्न र आउनु परिहाल्यो भने चाहिँ त्यो माध्यमबाट आउनुहुन्छ। मलाई डर चाहिँ के कुरामा छ भने चितवन मेडिकल सिटी पनि भएको हुनाले र आज पनि चितवनमा यो कन्सेप्ट कहाँबाट सुरु भएको भने आज पनि चितवनमा कोही एकदम गम्भीर प्रकृतिको सिरियस बिरामी निमोनिया र ज्वरो लिएर आयो भने उसलाई 50वटै बेड भएको आइसियु भएको अस्पताल भयो भने उसले राख्न सक्छ त सक्दैन नि, उसलाई कन्टामिनेट हुन्छ नि अरूलाई। त्यसकारण यो चाहिँ सबैभन्दा युनिक कन्सेप्ट, यो नेपालमै छैन, इभन तपाईँको टेकुमा पनि त्यो व्यवस्था छैन। त्यो चाहिँ कन्सेप्ट हामीले चाहिँ फुल फ्लेज रूपमा सुरु गर्दैछौँ।
कोरोनाको उपचार गर्ने उद्देश्यले भरतपुरको प्रदर्शनी केन्द्रमा सञ्चालनमा आएको अस्पतालमा 50वटा जनरल बेड, 10वटा एचडियु र 10वटा आइसियु सञ्चालन हुने महानगर प्रमुख रेणु दाहालले बताइन्। सरकारले कुनै पनि स्थानमा 25 जना भन्दा बढी व्यक्तिहरूलाई भेला नहुन गरेको अनुरोध कोरोना अस्पताल सञ्चालनको कार्यक्रममा भने लागू भएन। यहाँ प्रदेश मन्त्री, जनप्रतिनिधिहरू, निजामती सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी सर्वसाधारण गरी 50 जना भन्दा बढी भेला भएका थिए।